विराटनगर महानगरपालिका 7मा निर्माणाधीन प्रधानमन्त्री पार्क अन्तिम चरणमा पुगेको छ र यही वर्षभित्रै सुचारू गर्ने तयारी भइरहेको छ। पूर्वाधारका बहुसङ्ख्यक काम सम्पन्न भइसकेका छन्। पैदल मार्ग, विश्रामस्थल, बगैँचा तथा हरियाली व्यवस्थापन तयार छन् भने बालबालिकाको खेल उद्यान र पोखरी साथै विभिन्न सजावटका काम अन्तिम चरणमा छन्। यससँगै स्थानीय स्तरमा उत्साह पनि बढेको देखिन्छ। तर यो परियोजना केवल उद्घाटनको दृष्टिकोणबाट होइन, दीर्घकालीन प्रभाव र व्यवस्थापनको सन्दर्भमा पनि मूल्याङ्कन गर्न आवश्यक छ।
यसमा चाहिँ जस्तै पोखरीदेखि लिएर पुरै बाउन्ड्री फेन्सिङदेखि लिएर हजुरको गेजिबोजहरू जस्तै बस्ने विश्राम गर्ने स्थलहरूदेखि लिएर हजुरको अनि सेक्युरिटी बुथ, पब्लिक शौचालय 3 ठाउँमा र यसको गेटहरू र पार्किङसहितको सुविधासहितको यसको निर्माण गरिएको छ। यसले चाहिँ भूमिका मात्र होइन, यसले चाहिँ एउटा छलाङ्गै मारे जस्तो छ। यसले एउटा ठुलो एउटा लिप भनौँ न, एउटा कदमै यसले चाले जस्तो छ। हजुरको के छ भने विराटनगरमा घुम्ने ठाउँ कहाँ छ जाने भन्दाखेरि हामी प्रायः जसो कि इटहरी कि यता बेतना कि बर्जुतिर जाने गरेका छौँ। यसको यो सम्पन्न पश्चात र यो सञ्चालनमा आइसकेपछि चाहिँ विराटनगरवासीहरूले चाहिँ अन्यत्र नजानुपर्ने जस्तो अवस्था सिर्जना भएको छ।
विराटनगर तीव्र सहरीकरणको क्रममा रहेको सहर हो, जहाँ खुल्ला तथा सार्वजनिक मनोरञ्जन स्थलको अभाव लामो समयदेखि महसुस हुँदै आएको छ। यस्ता पार्कहरूले सहरी जीवनमा हरियाली थप्नुका साथै मानिसहरूको मानसिक स्वास्थ्य, सामाजिक अन्तर्क्रिया र पारिवारिक समयका लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले प्रधानमन्त्री पार्कको निर्माणलाई सहरी पूर्वाधारको सकारात्मक कदमका रूपमा लिन सकिन्छ।
यो हामीहरू जति पहिलाको बाँकी थियो नि, अहिलेसम्ममा आधी भइसकेको छ, अब थोरै बाँकी छ। यो महिनासम्ममा सकिन आँटेको जस्तो छ। यो तपाईँको अहिले त्यही कम्पाउन्डहरू घेर्दैछु हामीहरू, पहिले नै बनिसकेको थियो। अब हामीहरू पहिला अर्कै ठेकेदार थियो अनि हामीहरू पछि आए, त्यही अब कम्पाउन्डहरू त्यही घेर्दैछु अनि लबी सबी बनाएँ। यो त बन्न त पिएम पार्क हो, अब त्यही खुद्रा खुद्री कामहरू मात्रै छ। लगभग एक महिना जति लाग्छ। त्यो त अब रङवाला बिजुलीवाला यो यिनीहरूको त हामीहरूको राजमिस्त्रीको हो, हामीहरू चाहिँ राजमिस्त्रीको एक महिनामा त्यो भइहाल्छ। अब रङ सङ जे जति छ ब्लक सलक यो अरूले गर्छ।
त्यसैले प्रधानमन्त्री पार्कको निर्माणलाई विराटनगर महानगर पूर्वाधार विकासको सकारात्मक कदमका रूपमा लिन सकिन्छ।
यहाँ अब म 2 वर्ष हुन लाग्यो, भदौमा 2 वर्ष हुन्छ। त्यसपछि अब यो पानी सानी हाल्ने, यताउता सरसफाइ लगभग अब सकिन्छ, सक्ने लाग्यो। अब यो राजमिस्त्रीको त लगभग सकिनै आँट्यो। अब यो अरू अरू सानो तिना कामहरू होला, बिजुली के के का गर्न त अब लाग्छ लगभग 1-1.5 महिनै लाग्छ।
पार्क सञ्चालनमा आएपछि स्थानीय व्यवसायमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। पार्क आसपासका ससाना व्यवसाय, खानपान तथा सेवामूलक गतिविधिहरू बढ्न सक्छन्, जसले स्थानीय अर्थतन्त्र चलायमान बनाउन सहयोग पुर्याउँछ। साथै आन्तरिक पर्यटक आकर्षित गर्ने सम्भावनाले विराटनगरको समग्र छविमा पनि सुधार ल्याउन सक्छ। यद्यपि नेपालमा धेरै सार्वजनिक संरचनाहरू निर्माणपछि उचित हेरचाहको अभावमा जीर्ण बन्ने उदाहरण प्रशस्तै छन्। पार्क पनि त्यही जोखिमबाट मुक्त छैन। प्रधानमन्त्री पार्क विराटनगरका लागि एक महत्त्वपूर्ण सहरी परियोजना हो, जसले मनोरञ्जन, वातावरणीय सन्तुलन र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने सम्भावना राख्छ। तर यसको वास्तविक सफलता उद्घाटनमा होइन, निरन्तर व्यवस्थापन र नागरिक सहभागितामा निर्भर रहनेछ। यदि यी दुई पक्षलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने यो पार्क विराटनगरको पहिचान बन्न सक्ने सम्भावना पनि उत्तिकै बलियो देखिन्छ।